नमस्कार, म आचार्य प्रकाश। यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। म आज यहाँहरूलाई खानापछि खान नहुने 5 चिजको विषयमा बताउँदैछु। पहिलो चिज हो फलफुल। हामी खाना खाएपछि हामी फलफुल खाने गर्छौँ, तर फलफुल आफैमा अत्यन्तै हल्का खाना हो। तर हामी पहिला गरिष्ठ खाना खान्छौँ, भारी खालको खाना खान्छौँ र लाइट खालको खाना खाँदाखेरि त्यो भारी खालको खानाले लाइट खालको खानालाई आउन दिँदैन, रोक्छ, अवरोध गर्छ। जसले गर्दाखेरि अगाडिको खाना पच्नलाई लामो समय लाग्ने हुँदाखेरि फलफुल पच्नु पनि लामो समय लाग्छ। र अर्को कुरा, फलफुल खानापछि सेवन गर्नाले हाम्रो शरीरमा विभिन्न पाचन प्रणालीले न्युट्रिसनहरूलाई एब्जर्ब गर्नुपर्ने हुन्छ र त्यसको एब्जर्प्सनमा के गरिदिन्छ, यसले अवरोध पुर्याइदिन्छ। र फलफुल आफैमा चिसो खालको खाना हो। हामीलाई खाना खाइसकेपछि तातो खालको खाना खानुपर्ने हुन्छ, तर फलफुलले के गरिदिन्छ, हाम्रो डाइजेस्टिभ फायरलाई चाहिँ कमजोर बनाइदिन्छ। त्यसैले फलफुललाई खानापछि सेवन गर्नु हुँदैन। फलफुल तथा सलाद हामी खाना खानुभन्दा अगाडि नै सेवन गर्नु राम्रो हुन्छ, किनकि अगाडि हामी सेवन गऱ्यौँ भने यसको पाचन छिटो हुन्छ र बाँकी भोजन सहज रूपमा पाचन हुन पाउँछ। तर हामीले खानापछि खायौँ भने के हुन्छ, पाचन प्रक्रिया अत्यन्तै ढिलो भएर जान्छ, फलफुल ढिलो पाचन हुन्छ। जस्तो कि अगाडि एकदम मालवाहक ट्रक चलेको छ, एकदम हेभी ट्रक, एन्ड पछाडिबाट चाहिँ एकदम स्पोर्ट टाइपको कार चलेको छ भने के हुन्छ, कारले चाहिँ रोक्नुपर्छ, किनकि उसलाई त्यो गति पुग्दैन। त्यस्तै फ्रुट पच्नको लागि त्यो गति पुग्दैन, किनकि अगाडि हामीसँग भारी खालको खाना रहिराखेको हुन्छ। त्यसैले जहिले पनि खाना खाँदाखेरि पहिला लाइट खालको खाना खाने, त्यसपछि बल्ल भारी खाना खाने बानीको विकास गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, खानापछि हामी चिया कफी लिन्छौँ। चिया कफीमा फेनोलिक कम्पाउन्ड पाउँछ, जसले खानाको न्युट्रिसनलाई एब्जर्ब गर्नलाई के गरिदिन्छ, असहज बनाइदिन्छ। जस्तै आइरनलाई एब्जर्ब गर्नको लागि चाहिँ असहज पुर्याइदिन्छ। त्यस्तै अन्य न्युट्रिसनलाई पनि यो चिया कफी खानाले के गरिदिन्छ, शरीरले एब्जर्ब गर्न पाउँदैन, त्यसमा अवरोध पुर्याउँछ। त्यसैले खानापछि चिया कफी लिने बानीलाई हामी बन्द गर्नुपर्छ। तेस्रो हो पानी। पानीले हाम्रो इन्जाइम्स तथा हाइड्रोक्लोरिक एसिडलाई के गरिदिन्छ, पातलो बनाइदिन्छ, जसले गर्दाखेरि हामीलाई चाहिने जुन इन्जाइम्स हो त्यसको के हुन्छ, अभाव हुन्छ। खाना राम्रोसँग पच्नको लागि इन्जाइम्स तथा हाइड्रोक्लोरिक एसिडको आवश्यकता पर्छ, जसलाई पानीले के गरिदिन्छ, फिक्का पारिदिन्छ। जब फिक्का हुन्छ हामीलाई इन्डाइजेसन, ग्यास्ट्राइटिस, ग्यास जस्ता समस्याहरू आउन थाल्छ। चौथो हो आइसक्रिम, कोल्ड तथा चिसो पेय पदार्थ, जसले हाम्रो जठराग्निलाई, जुन डाइजेस्टिभ फायरलाई समाप्त पारिदिन्छ। खाना खाइसकेपछि हाम्रो शरीरले पाचन गर्नको लागि जठराग्निको आवश्यकता पर्छ, तर हामी के गरिदिन्छौँ, आइसक्रिम खाइदिन्छौँ, कोल्ड खाइदिन्छौँ, कोक खाइदिन्छौँ, स्प्राइट खाइदिन्छौँ, जसले गर्दाखेरि जठराग्नि के हुन्छ, मर्छ। जब जठराग्नि चाहिँ कमजोर हुन्छ, खाना पाचन हुन अत्यन्तै गाह्रो हुन्छ, ग्यास बन्न थाल्छ। त्यसैले खानापछि कहिल्यै पनि चिसोको सेवन नगर्नुहोस्, आइसक्रिमको सेवन नगर्नुहोस् र चिसो पेय पदार्थहरू केही पनि नलिनुहोस्। पाँचौँ हो हामीले खाना खाइसकेपछि खाने डेजर्ट। यो कल्चरल्ली मिस्टेक छ, किनकि हाम्रो खानामा पर्याप्त हाम्रो कार्बोहाइड्रेट सेवन गर्छौँ, किनकि हामी भात तथा रोटी बढी खान्छौँ। विदेशतिर ब्रेडहरू बढी खाइन्छ। यो कार्बोहाइड्रेट पर्याप्त खाइसकेपछि फेरि हामी गुलिया चिज खान्छौँ, जेरी खान्छौँ, रसबरी खान्छौँ। यो आफैमा के हो, कार्बोहाइड्रेट हो। यो कार्बोहाइड्रेट शरीरमा बढी हुन जान्छ, त्यसैले यो गुलिया चिजहरू र डेजर्ट सेवन गर्न आवश्यक छैन। यो 5 कुरा सेवन गर्न छोड्नुभयो भने तपाईँको पाचन प्रणाली अत्यन्त राम्रो हुनेछ। सुनिदिनु भएकोमा धन्यवाद।